के चाहिँ भन्नु र यो भोलिलाई।
चामलको याद पो गर्नुभएछ मम्मीले त।
ल्याइहाल्नु। अब स्कुटीमा त आँट्दैन होला।
मलाई पनि देख्छ कि देख्छ।
सफारीमा ल्याउनु पर्छ नि, त्यसको त सामान दोकान खुल्ला छैन।
ए ल, आज चाहिँ हामीले चाहिँ के भन्छ यो च्यालेन्ज गर्ने, कसले कतिवटा खाने भनेर च्यालेन्ज गर्न आँटेको छ छोटो मिठो गेमको लागि है। सबैजनाले चाहिँ अब के भन्ने, यो गेमलाई इन्जोय गर्ने। ल।
बना छिटो। ल।
ल भयो।
रेडी हो?
अँ।
ल रेडी।
मम्मी यहाँ सकेको हेर्नु है।
ल।
कसले कति कतिवटा खायो।
वान टू थ्री, ल रेडी।
ए मैले मजाले भेटाएँ त। कतिवटा खायो?
के थाहा।
मैले तिनवटा खाइसकेँ।
औकुले पाँचवटा भयो।
हो र?
औकुलको पाँचवटा भयो। तिम्रो चारवटा भयो।
खाइ भ्यायो क्या हो?
सक्यो भने सक्यो भन्नु है।
मम्मी छ?
छ, चार पाँचवटा छ।
हजुर, चार पाँच।
छवटा खायो औकुले। उसले चारवटा खायो, पाँचवटा खायो। दुईवटा छ।
कता छ?
भेट्यो।
नो।
एउटा छ, एउटा। सकियो।
ल।
म होइन, ए होइन।
कसले बेसी खायो त्यहाँ भिडियोमा हेर न, अब त्यहाँ हेर।
मम्मी कतिवटा खायो?
त्यहाँ भिडियोमा देखिहाल्छ।
मैले पाँचवटा खाएर।
ल त्यहाँ हेर, भिडियोमा हेर त कति कसरी खायो त्यो खायो। रेकर्ड त गरेको होला नि, त्यो बिर्स्यो रेकर्ड पनि।
रेकर्ड त गरिरहेछन्।
त्यहाँ ल्याउ न मोबाइल ल्याऊ अब। यो के हो?
जितेकोमा पैसा खै?
ए।
पैसा यति 5 रुपियाँ पाएको, 5 रुपियाँ पाएको।
जित्नेलाई 5 रुपियाँ हुरे। त्यहाँ भिडियोमा देखिहाल्छ नि, हेरेको छ कि छैन?
हेरेर खाएँ क्या हो अघि हेरेर।
भइसक्यो त्यो त्यहाँ भिडियो चाहिँ ल्याउ न यता हेर्नु।
ए।
कस्तो मूर्ख भएको।
यो चाहिँ दिनु न 50को कति आउँछ? नभए यो 50को जति आउँछ त्यति दिनु त। ल अलि सफा खानु त यही मिठो जस्तो लाग्छ। कति जति आउला त। ल।
एउटा गणेश ए बुढी, एउटा गणेश। उनीहरूले झोला त कहाँको अरिमके झोला दिएको रहेछ, सबै कुनै छैन समात्नु
लिनु त। ल। त्यही त। है? ए यहाँ किनिसक्यो नि खरबुजा त। अब चाहिँ हाम्रो चाहिँ पालो आइसक्यो। सबै दोकानमा चाहिँ भिडै भिड छ आज चाहिँ। आज हो आमाको मुख हेर्न दिन अरे भनेर मान्छेहरूले भिडान भिड रहेछ बजार बुझ्दै। ल यो चाहिँ मिठाई पसलमा गएको छ, खोइ कता गयो पनि। अब हामी चाहिँ यत्रो रुखमा बसिराखेको छौँ यस्तो गरेर हेर्नु पऱ्यो होइन। यस्तो यस्तो उता हेऱ्यो, उता हेऱ्यो, उता यस्तो छ हाल चाहिँ। यहाँ कत्रो रुख छ के। यो चाहिँ कहाँ भन्दाखेरि यो छाता चोक, छाता चोकको लाइनमा बसिरहेको छौँ। कहाँ गयो होइन, यता पनि छैन, उता पनि छैन। ए बाबा हो, मलाई त कहाँ पो पाऱ्यो त। अब हिँड्छु होला म त। लु। ल।
ल आज आमाको फेरि दिनको अवसरमा खै खिचेको?
खिचिरहेको छ त मैले।
ए
लु देऊ त हातमा।
मम्मीलाई चाहिँ कपालको लुगा टिका ल।
एउटा
भाग्यमानी चिताएको
ऊ त्यहाँ फुल छ, फुल शिरमा लगाएको थियो शिरमा।
ल
अब टिका छैन नि त, मम्मी त अघि बोकिसक्नु।
टिका छँदै थियो त, कति ल्याएको त यो।
त अब यो लगाइदेऊ, यो पनि
लाउँछौ?
हरियो
लाउनु भने ल्याएको, के हो भने ल्याएको?
उसैले मन पराएको अरे क्या, यो सबै बुझ्ने छानेको।
ल टिका
यो चिन्ती चाहिँ उता लगाइदिउँ नि, यसो उता पछाडि।
ल एकछिन भएपछि
अनि अब एउटा उ त्यो मिठाई खुवाइदियो।
ल अलिकति जिलेबी खाऊ ल।
यो त केरा।
गुलियो भयो।
गुलियो छ ल भात पनि ल।
त्यो खाएर त्यो खुवाउनु
यसलाई के भन्छ नि?
यहाँ।
पातलो शीतल। ल।
भाग्यमानी।
ल आज चाहिँ आमा मम्मीको सक्यो आज। ल तपाईँहरू खानु, म खिचिदिन्छु। अनि फुचीको चाहिँ खै भात माम खै तिम्रो?
यो त ड्युटी गरेको यसले।
मेरो भात त्यता।
फेरि गिरिल
पथरियाको औषधिहरू पो रहेछ त, च्याउ पनिर, पथरियाको औषधि रहेछ।
बसौँ न, खाना पस्छ।
होइन बस्ने हुन्छ, चिल्लो भएछ, खानु म सकिन्छ कि सकिँदैन। बिजोग छ नि त मेरो अहिले। मैला त्यो मान्छेले काम गराउँछ कि गराउँदैन हौ अचेल?
अब अस्ति नै भनेको थियो, अब काठमाडौँ गएर बस्नुभयो, अब अहिले के थाहा।
होइन, काठमाडौँ फर्केपछि फेरि भन्नु भनेको थियो नि तपाईँले।
मेरो नम्बर दिइराख्नु कोही बेला।
ल अहिले लिइराख। ल ल खाना खानु नि त मजाले।
ल बसौँ है, थाल पुग्छ खाइहाल्नु खाना।
ल पनिर अलिक चिल्लो छ रहेछ नि मुखमा, पनिर अलिक चिल्लो। टिप्नु माइजू, यो किमु खाइदिउँ। तर त्यो टाढो टाढो रहेछ, मैले त भ्याउँदैन नि होला नि। ठिक न फेरि खाउँ।
पार्किङ इम खासे क्या इम खासे आसे लाइन मेरो अनि ढिलो र आएर गाँठ ढिलो परेको।
ए यहाँ एउटा मुढा चाहिँ चाहिने रहेछ नि। ऊ त्यता त्यता त छ नि।
कुर्सी का प्लास्टिक दिनु नि।
ल होइन, पानी त छ, धारा त छ नि त। यहाँ पो रहेछ नि। ल पुन्देलो सबैजना खायो। अब माइजू त्यसमा यसमा चढ्ने फेरि लड्नु होला नि त नि। ल खाने उयो किम्बु खाऊँ भनेको क्या, भ्याएन त माइजू त्यसले पनि। अँ त्यसले पनि भ्याएन।
ओपेन राणा देखि
अलि अमिलो भए पनि केही हुँदैन माइजू, अमिलो अमिलो नि टिप्नु न, अचार बनाइदिउँ है।
राणा त छिमन रामी झिङ्गा राणा
कान्छी आन्टी नुन खुर्सानी पिसेर यो पो मोलेर खाऊँ होला है।
जिउ न अनि खानेले चाहिँ बेला राले कि दिएर कुरी बाटो आशा ओसा नाङ्च मन पर्ने र ठाक्रा ठाक्रा उफ डाला चियारको हात।
हो ल अँ माइजूले टिप्दैछ। अँ पकाएको त मलाई न्याक न्याक लाग्यो नि माइजू, पकाएको त न्याक न्याक लाग्यो क्या। पिस्यो भने हुन्छ होला। यो पनि टिप्दा हुन्छ होला हौ। ए त्यसलाई ए कति जति भयो, यति पो भएछ।
ए
यतिले पुग्छ होला। माइलाको नम्बर लिइराख्नुपर्छ है अहिले।
आधा मात्रै हो, त्यत्रो होइन।
हाई गर्नु त यहाँ, हाई गर्नु न, नमस्ते गर्ने त
नमस्ते डाक्टर दिदी।
नगर्ने किन हौ? यहाँ हौ, यहाँ मोबाइलमा भिडियोमा गर्नु त। पूजाको लेनाङ चाहिँ अब साडीको बिल हो क्या। ऊ यो
दामी।
अब खानुभयो
चम्ची खास बनाउनु
होइन, भइहाल्छ।
आनन्द आफ्नो सेलीमा छ कि।
त्यो मजाले पोलिराख्नु भएको छ। यो चाहिँ अब के भन्छ, घोपा क्याम्पको अगाडि खाजा खाने टाइम भयो, छँदैछ। कस्तो छ सिङ्गो कि के हो के हो?
अनि
अनि कहिले सुत्नु अनि?
3 बजे गएपछि छोरा हुन्छ सँगमा।
अनि फेरि कति बजे उठ्नु? ए बाबा हो,
अब के गर्नु, बेचाराहरू सब होटल बन्द हुन्छ, दुख बिमारले आएको हुन्छ होइन। यो दुईटा ठेला भयो भने बेचाराहरूलाई यसो खानु त पुग्छ नि।
त्यही त।
त्यो अब पुलिसहरू आयो भने त डर मान्नै पर्ने, उहाँहरूको त इज्जत राख्नै पर्ने हुन्छ नि त। बन्द गर्छु एकछिन, उहाँहरू गएपछि अनि खोल्छु।
ए सुत्नु चाहिँ पाउनु भएन।
3 घन्टा 9 बजेसम्म सुत्छु, गएपछि 4 बजे अब सुत्छु होइन।
ए अँ
3 बजे गएपछि यही त हो बुद्ध चौक, हर्क समाङको पल्लोपट्टि घर हो, पल्लोपट्टि त्यहीँ बस्छु।
ए पल्लोपट्टि। ए ल,
हाम्रो माइती विराटनगर हो जन्म, यहीँ बिहा भयो 36 सालमा।
उहाँ चाहिँ ए त्यहाँ घर चाहिँ त्यहाँ हो?
हजुर, यहाँ भाडामा छु कि, अनि यहाँ विराटनगरमा छु।
ए विराटनगरमा घर चाहिँ?
मेरो जन्म विराटनगर गुद्रीको।
ए ल।
पहिला भातको होटल थियो मेरो, यो गेट थिएन। 20 रुपियाँमा गौँजी खुवाउँथे, 3टा सब्जी पापड, 5वटा मात्रै होटल थियो मेरो।
ए
आशीर्वाद, कमल, गुप्ता बस्ने थियो, बस्ने 5वटा मात्रै थियो।
अँ ए
अब अहिले अब होटलमा त्यति साह्रो मेहनत धेरै छ,
त्यही त।
स्टाफहरूको हरानी।
ल हामी चाहिँ बीपी कोइराला स्थानमा आइपुगेका छौँ। कति सुवा गरेको केही पनि सुन्दैन होला घोपा क्याम्पमा। यस्तो पो छ त नजारा त। कति धेरै ठुलो छ भने नि यो घोपा क्याम्प, अनि म त हराइजान्छु। अब यहाँ बिरामी हेर्न आएको, अहिलेसम्म घर गएको छैन, जाली जाली छ। म त यत्रो ठुलो ठाउँमा हराइजान्छु जहिले नि। अब हामी कतातिर जाने? उतातिर? ए ल, सबै कुरा बिर्सी पनि सक्छ होला। खै यता पनि गयो त नि। ल यो समात्ने मलाई देखिरहेछ। अब डाउन हुँदैछ अरे, भित्र जानु मिलेको छैन, त्यही भएर एकछिन बस्ने हो यता। भयो, आउँदैछ। बिरामी हेर्न गएको अरे, बिरामी नै छैन, तल लग्यो क्या हो। अब यतातिर सर्जरी वार्ड यो हो त,
के सर्जरी वार्ड त
अनि हामी सर्जरी वार्ड जानुपर्ने हो नि।
होइन,
ए ल, यति धेरै ठुलो छैन,
थियो मैसुको यहाँ आएको र पनि थाहा हुँदैन।
म त जहिले बिर्सिन्छु क्या, थाहा पाएँ।
म त सबै गल्ली गल्ली चेपा चेपै थाहा छ मलाई।
म त यो भित्र हराउँछु, यति धेरै ठुलो छ भने नि। जता हेऱ्यो एउटै एउटा छ, यतै छ उतै छ, अनि जति खेप आयो त्यति खेप बिर्सिन्छु।
कहिले बिहा बिरामी हुँदाखेरि नै हिँड्दा हिँड्दा सबै थाहा छ। नगर न।
मान्छे चाहिँ सुत्न थालिसक्यो। अब हामी चाहिँ घरतिर हिँड्दैछौँ। अब घरतिर हिँड्ने हो। अब हाम्रो स्कुटी कहाँ कहाँ छ? लाइन लाइन गर्दा गर्दा कति सुनसान रातिको यत्रो बिल्डिङमा कतिवटा बिरामी छ बाबा हो, म त छक्कै पर्छु। खै कुन चाहिँ ठाउँ हो हाम्रो स्कुटी? अब हामी कहाँ जाने, भान्चोक? ल अब हामी चाहिँ भान्चोकमा पो आइपुगेको अहिले त। ल घन्टाघर पनि चम्किराखेको छ, यति धेरै चम्किलो बन्यो मजाले। यस्तो छ नजारा चाहिँ भान्चोकको अवस्था। म चाहिँ उखु खान खोजिरहेको छु, यहाँ चाहिँ अलिक मिठो पाइन्छ कि उखु पनि। ल अब चाहिँ छिप्पे छिपेको उखु पाइन्छ यहाँ चाहिँ, अनि अलिक मिठो हुन्छ यो भान्चोकमा राति राति चाहिँ यस्तो छ। अब के हुने भयो खै हेरौँ भनेको, खै अलिक ढिलो पो हुने भयो त। ल दिने अब चाहिँ मिठो गरेर खानु पर्यो।